डिमारिया, तपाईँहरूले त यो नाम सुन्नुभएको नै छ होला कतै न कतै। डिमारियाको पुरा नाम एन्जल फाबियन डिमारिया हो। उसको जन्म 1988मा भएको थियो भने उसले फुटबल करियर 1995बाट सुरु गरेका थिए। अर्जेन्टिनाको अन्डररेटेड प्लेयर भन्दा पनि केही फरक पर्दैन होला। म भन्छु अझै वर्ल्डकै अन्डररेटेड प्लेयर। तर उनले मेस्सी, रोनाल्डो, नेमार जसरी नाम कमाउन सकेनन्। एन्जल डिमारिया फुटबलको लकेस्ट प्लेयर भन्छु म चाहिँ, किनभने उनले कोपा अमेरिका र 2022मा भएको वर्ल्ड कप पनि जितेर हातमा ट्रफी लगेर घर गए। 2022मा भएको वर्ल्ड कपमा ठुलो हात डिमारियाको पनि छन्, किनकि डिमारियाले पनि गोल धेरै ठुलो हानेका थिए। जसरी डिमारियाले पिएसजीमा धेरै ठुलो भूमिका खेलेर रिटायर भए, त्यसै गरी अर्जेन्टिनामा पनि त्योभन्दा धेरै ठुलो भूमिका खेले र उहाँ ऊबाट रिटायर भए। हुन गएको वर्ल्ड कप 2026को अर्जेन्टिनाको म्याचमा यसपालि डिमारिया नहुँदाखेरि खेल कस्तो हुन्छ, हामी सबै हेर्न सक्छौँ। यसपालि डिमारिया त छैनन्, तर मेस्सी एउटा होप छन् सबैको। मेस्सी मात्रै भन्दिनँ म, ओटामेन्डी, अल्भारेज, मार्टिनेज जस्ता प्लेयरहरू पनि धेरै ठुल्ठुलो प्लेयरमाथि होप छन् सबै अर्जेन्टिनाको फ्यानहरूमा। हुन गएको अर्जेन्टिनाको म्याचमा अर्जेन्टिनालाई बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.